अन्तत दर्शकबिन, बिहे गरेको केही समयपछि माइत गएर बसिन् जेरी भन्दै शङ्करले खोले डिभोर्स हुनुको वास्तविक कारण सबै भने। दर्शकबिन, स्वागत छ आजको विशेष भिडियोमा। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। अन्तत दर्शकबिन, बिहे गरेको केही समयपछि माइत गएर बसिन् जेरी भन्दै शङ्करले खोले डिभोर्स हुनुको मुख्य कारण सबै भने। दर्शकबिन, यस्तो रहेछ वास्तविक कारण हामी आजको यस भिडियोमा बताउनेछौँ। श्रीमती बबिता बानिया जेरी विरुद्ध डिभोर्स केस फाइल गरेको दोहोरी कलाकार शङ्कर क्षेत्रीले आफूहरूको प्रेम र दाम्पत्य जीवनबारे मिडियामा मुख खोलेका छन्। जेरीको अपारदर्शी व्यवहार र घमण्डको कारण सम्बन्ध टुट्याउने निर्णयमा आफू पुगेको उनको भनाइ छ। युट्युब च्यानल के छ नेपालका लागि गायिका अनिता चलाउनेलाई लामो अन्तर्वार्ता दिँदै शङ्करले जेरीसँगको सम्बन्धबारे वृत्तान्त सुनाएका हुन्। जेरीले मरिहत्ते गरेर पछि लागेपछि आफूले उनलाई प्रेम गरेको शङ्करले बताएका छन्। दाम्पत्य सम्बन्धमा दरार आउनुमा जेरीलाई नै उनले जिम्मेवार ठहराएका छन्। एकतर्फी रूपमा मलाई माया गर्छु भनेर मरिहत्ते गर्नुभयो। ठिकै छ, आफूलाई चाहने मान्छेको मन दुखाउनु हुँदैन भनेर सँगै काम गर्दै जाँदा मलाई पनि माया लाग्न थाल्यो, शङ्कर भन्छन्। शङ्करका अनुसार जेरी केही समयदेखि लगातार माइतमा बस्दै आएकी थिइन्। यसले पनि सम्बन्धमा चिसोपना ल्याएको उनको भनाइ छ। आफूले सम्बन्ध अन्त्य गर्न चाहनुको वास्तविक कारण भने डिभोर्स फाइनल भएपछि मात्रै बाहिर ल्याउने उनले बताएका छन्। आफ्नो जीवन सङ्घर्ष, जेरीसँगको प्रेम विवाह र डिभोर्सको तयारीबारे शङ्करले बयानका मुख्य अंश यस्ता छन्। म निकै सङ्घर्ष गरेर यहाँसम्म आएको हुँ। एसएलसी पछि क्याम्पस पढ्न काठमाडौँ आएँ, तर पैसा थिएन। रेस्टुरेन्टमा भाँडा माझ्ने, पिठो मुछ्ने काम गरेँ। त्यसपछि दुईवटा घरेलु कामदारको रूपमा पनि काम गरेँ। पछि साथीभाइको सरसल्लाहमा वैदेशिक रोजगारीका लागि गएँ। म आफ्नो भिसा सकिएपछि नेपाल फर्किएँ। उहाँसँग भेट भयो। उहाँले तपाईँ मलाई मन पर्यो, राम्रो लाग्यो भन्नुभयो। फेसबुकको कुराको भरमा माया हुँदैन, एक अर्कालाई बुझ्दै जाऊ भनेको थिएँ, तर उहाँले जबरजस्ती नै गर्नुभयो। मेरो माया नपाए आत्महत्या गर्छु समेत भन्नुभयो। यसरी मरिहत्ते गरेपछि मैले पनि उहाँलाई माया गर्न थालेको हुँ। भनिन्छ नि, आफूले माया गर्ने मान्छे भन्दा आफूलाई माया गर्ने मान्छेको कदर गर्नुपर्छ।